लास्ट स्टेशन हो साथीहरू पहाडको। यहाँ से उधर तो पहाड़ में जाती नहीं ना गाड़ी, ट्रेन ना, यहाँ से बहुत लंबा हो जाएगा। अब हम यहाँ से सीधे पटरी में।
पनि गर्नुभएको छ त्यसको मतलब अब जे होस् मलाई होइन अगाडि।
सो नमस्ते साथीहरू, welcome back to my MD vlog। धेरै समय आफ्टर लङ टाइम होइन साथीहरू, अहिले चाहिँ धेरै समयको पछि म र मेरो साथी चाहिँ अहिले यहाँ चाहिँ चेकआउट गर्दैछौँ, रुमलाई फ्रेस हुँदैछ। सुरुवातमा चाहिँ अहिले हाम्रो चाहिँ सुरुवात भइसक्यो होइन। हिजोको राति चाहिँ आज चाहिँ अलिकति आँखाहरू सुन्निएको जस्तो मानिरहेको छ नि, हिजो त्यस्तै भयो क्या, 9-10 बजिहाल्यो। महेश पनि आएको थिएन, दाईको गाडी चाहिँ दिउँसो नै लोड भएर गइहाल्यो। सचिन भाइहरू पनि आएको थियो, उनीहरू पनि लोड गरेर गइहाल्यो। अनि म अनि मेरो साथी अनि हामीहरू चाहिँ यहीँ बस्ने भयौँ, किनभने थम्बनेलमा चाहिँ तपाईँहरूले हेरिसक्नुभयो होइन। हाम्रो चाहिँ के कारणले आज चाहिँ सरप्राइज पनि छ होइन। सरप्राइज भनिरहेको थिएँ नि, त्यो सरप्राइज चाहिँ आज हाम्रो चाहिँ सरप्राइज यतातिर एकदम कालो आइरहेको होला, यतातिर बसौँ न त। सरप्राइज भनिरहेको थियौँ नि, त्यो सरप्राइज चाहिँ आइसक्यो होइन। र अहिलेको टाइममा चाहिँ हामी थोरै मिठा गफहरू गरौँ भनेको। म चाहिँ इन्डियामा आएको थिएँ, इन्डियामा आमाको उपचारको लागि आएको थिएँ होइन साथीहरू। अनि यहीँ चाहिँ अनि आमाको उपचार भइसक्यो र त्यो पछि फेरि केही समय गया नि क्या तु
कहाँ से?
है रूम में कोही जा रहा था?
कौन सा? हाँ।
एक तो एक ही है यार यहाँ ना, तब जाके भी दिक्कत आ रहा है। दरवाजा बंद कर देते, डिस्टर्ब हो रहा है। र साथीहरू हामी चाहिँ यहाँ आएको अनि बुढीको पनि उपचार गर्नुपर्ने भयो, अनि बुढीको पनि उपचार गऱ्यौँ र केही समयको लागि अलिकता लामो समय लाग्ने भयो हामीलाई चाहिँ यो वर्ष चाहिँ यतैतिर बस्नुपर्ने भयो। अनि अब चाहिँ केही गरौँ न त, यतैतिर गरौँ भन्ने कुरा भयो। अनि त्यही भएर चाहिँ हामीले चाहिँ यो काम एमडी भ्लग जताबाट भए पनि हामीले चाहिँ अगाडि बढाउँ। भिडियो चाहिँ रेगुलर मैले चाहिँ ट्रक भ्लग भनेर रेगुलर भिडियो हालिरहेको थिएँ। लाइफ जर्नी जो जो मेरो पर्सनल लाइफ हुन्छ त्यो चाहिँ कसरी कट्छ भनेर चाहिँ तपाईँहरूलाई देखाउँ भनेर चाहिँ मैले चाहिँ भिडियो हालिरहेको हुन्छु। र आज चाहिँ हामी कोटद्वारमा चाहिँ होटलमा छौँ र अहिलेको समयमा म र मेरो साथी मात्रै यहाँ बसेको छौँ होइन। यहाँबाट केही समयमा समय भइरहेको छ, बिहानको 7 बजिरहेको छ। आज चाहिँ दिसम्बर 18 तारिक, 18 हो कि होइन, 18 तारिक। र लगभग लगभग नयाँ वर्ष 2025मा चाहिँ हाम्रो जे होस् सुरुवात राम्रो होस्। आगामी दिनहरूमा 2024 जसरी 23 अलिकति त्यस्तै थियो, 22 र 23 चाहिँ अलिकति त्यस्तै भयो, 23 24 चाहिँ अलिकति राम्रै गयो, 25 चाहिँ अझ राम्रो होस् भनेर चाहिँ मैले चाहिँ सुरुवात गरेको। कतिपय साथीहरूलाई चाहिँ भन्न चाहँ, अब अगाडिको समयमा चाहिँ धेरै राम्रोहरू गरौँ भन्ने चाहिँ चाहिरहेको छ होइन। अब जुन हाम्रो यो समय छ नि, यो समय भनेको हाम्रो कमाउने होइन, अनि अलि पछि चाहिँ हामीले चाहिँ अलिकता उ गर्नुपर्छ। के गर्नुपर्छ भन्दाखेरि अलिकता पैसा कमाइसकेपछि हामीले चाहिँ लाइफलाई चाहिँ सेटल गर्नुपर्छ। त्यो कारणले चाहिँ अलिकता मैले भनिसकेँ। त्यस्तै गर्दा चाहिँ अब नेपालको गाडी पनि चलिरहेको छ भनौँ, त्यस्तै अहिले चाहिँ फिलहाल लगभग उम्मिएको छ होइन, उम्माइदिएको छौँ। केही समयपछि फेरि हेर्नेछौँ, किनभने अहिले चाहिँ समय त्यस्तै खराब भइरहेको थियो। कतिपय साथीहरूले चाहिँ इन्डिया आएर मोटाइस भनिरहेका छन्। अब मलाई पनि मोटाएको जस्तो चाहिँ लागिरहेको थिइनँ होइन। वेट तोल्दाखेरि चाहिँ एकदम पहिलेको भन्दा चाहिँ 10-15 किलो एकदम बढेको जस्तो मान्यो। फ्याट बढिरहेको छ कि यहाँको खानपिन त्यस्तै छ नि त। नेपालमा दुःख धेरै गर्नु पर्थ्यो मैले, यहाँ आएर चाहिँ अब तपाईँहरूलाई पनि थाहै छ, डम्फरमा टिप्परहरूमा चाहिँ त्यस्तो दुःख हुँदैन। त्यो कारणले चाहिँ अलिकति त्यस्तै भइरहेछ। अब फिलहाल चाहिँ म गाडीमा पनि थिएन, एक दुई महिना एक डेढ महिना चाहिँ भिडियो नआउनेको कारण चाहिँ धेरै कुराहरू छ, यसलाई चाहिँ मैले विस्तारमा फेरि भन्नेछु। सो अहिलेको लागि भिडियो अगाडि बढाउँ, यहीँ माथि नजाउँ। सरप्राइज चाहिँ तपाईँहरूको लागि आइसक्यो है त यो भिडियोमा। अब रेगुलर भिडियोहरू आउनेछ।
क्यामेरा तपाईँको साफ गर्नु न ब्रो। ल्याइहाल्छु नि
सो साथीहरू यहाँ चाहिँ नुवाकोटे रुबेन हाम्रो
सबै मेरो सबै हुलिया देख्दा त अरे।
चाहिँ त्यस्तै भइरहेछ। उहाँले चाहिँ 360मा भिडियो बनाउँदै हुनुहुन्छ भने मैले चाहिँ मसँग चाहिँ सोनीको क्यामेरा मात्रै छ, त्यसको क्वालिटी चाहिँ उहाँले बब्बाल ल्याउनुहुन्छ होइन। नेपाल ट्रक भ्लगरमा चाहिँ अहिले उहाँ मात्रै हुनुहुन्छ होइन। कतिपयले चाहिँ सम्झिराख्नु भएको छ, मलाई चाहिँ बिर्सिसक्नुभयो होला, किनभने ट्रकको भिडियो आउँदैन नि त। गुरुको भर्खर नै हिजो नै हालेको भिडियो बिहानै हेरेर म चाहिँ अहिले मर्निङको सुरुवात गर्दैछु। के छ गुरु हालखबर?
एकदमै ठिक छ गुरु, पालै पालो गरौँ है, एकैचोटि गर्दाखेरि ठिक हुन्छ।
कस्तो चलिरहेको छ कामधाम?
नमस्कार सबैजनालाई, सबैजनालाई नमस्कार है। हाम्रो एमडी भ्लगलाई मैले भर्खरै हाम्रो मेरो भ्लगमा चाहिँ केही समय अलिकति अगाडि उहाँलाई चाहिँ मैले सम्झेर उहाँहरूलाई हाम्रो सबै होइन, मलाई जो जतिले साथ सपोर्ट गर्नुभएको छ, साथ सपोर्ट त सबैले नै गर्नुभएको छ। मेरो जस्तो मतलब अब जे होस् मलाई होइन अगाडि बढ्नलाई साथ सपोर्ट गर्ने त्यही कुरा गर्नुभयो। उहाँहरूले चाहिँ मलाई एकदमै त्यो बेलामा गर्नुपर्छ, हिम्मत हार्नुहुन्न भन्ने कुराहरू चाहिँ मैले निकालेको थिएँ। टक्क लाएर अहिले चाहिँ हाम्रो कुरा भइरहेको छ यहाँ भिडियो कलमा, म चाहिँ यात्राको क्रममा छु।
खुसी लाग्यो यार गुरु यार, धेरै वर्ष धेरै धेरै
अनि सबैजनालाई एकदमै सम्झना छ है। अब हाम्रो एमडी भ्लगबाट जो जतिले हेर्नुहुन्छ होइन, अब अहिले चाहिँ उहाँको अहिले पहिला जस्तो अलिक छैन होइन, इन्डिया गएदेखि जे जस्तो भए पनि सम्झना छ सबैलाई, हेर्नु होला होइन, साथ सपोर्ट गर्नुपर्ने हुन्छ।
सबैले चाहिँ अब
हामी अब
गाउँको भिडियो आउँदैन भनेर चाहिँ अब सबैले चाहिँ हेर्ने छुटायो कि गुरु, छुटाउनु भएछ होइन।
अनि कुरो सुनाउनुहोस्, तपाईँको हालखबर के छ?
ठिक छ गुरु। अब हाम्रो चाहिँ भर्खरै म पनि गाडीको काम गराउन आएको, पाइसकेँ मैले चाहिँ गाडी।
अहिले त म हिँड्दैछु क्या यही बाटोतिर।
आहा, सम्झनामा मात्रै भयो त गाडी त।
बर्दिवास भन्ने ठाउँमा आइपुगेँ, जङ्गलतिर सेतो लाग्यो नि त कुरो, कुराकानी बिग्रिनु भयो नि त।
हजुर हजुर,
योभन्दा पहिला बाटो निकालिहाल्नु पर्ने जस्तो लाग्यो तपाईँलाई।
नै ठिक छ ठिक छ ठिक छ। अनि अरू ल ठिकै छ। अब हाम्रो गुरुले बनाउँदै हुनुहुन्छ, म चाहिँ एकछिन तपाईँ नुवाकोटे रुबिनमा पनि देखिँ होइन। त्यही छ साथीहरू, अब चाहिँ भिडियोमा चाहिँ अगाडि बढौँ, उहाँसँग कुरा गरौँ। भिडियोमा मात्रै कति खिचिराख्नु, उहाँसँग पर्सनल कुरा पनि गर्नुपर्ने छ नि त। ल है त साथीहरू,
यस्तो निकाल्छ है गुरु।
चल अब चाहिँ हामी रुमदेखि गइरहेछौँ। अहिले चाहिँ हामी चाहिँ गइरहेछौँ गाडीको पास। और नितिन कैसा लग रहा है?
बहुत बढ़िया।
बहुत बढ़िया। आज करेंगे हम फुल इन्जॉय, हमारे पीछे कोही नहीं है। यो चाहिँ हामी रेलवे स्टेसनको पास पुगिरहेको छौँ। अब चाहिँ you can see railway पटरी, प्लेटफर्म, रेलवे स्टेशन कोटद्वार। सुबह सुबह सही है यार, यहाँ पे धूप लग रहा है ना, बढ़िया हो रहा है। खाली है भाई, कल तो बहुत भयंकर भीड़ नहीं था।
वो
ओहो ये रहा, चेक this out. सीढ़ी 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 फोटो खींचे क्या?
पैसेंजर इंतजार कर, पैसेंजर इंतजार कर।
रेलवे पैसेंजर इंतजार में। अब हम रेलवे फाटक को पार करेंगे। क्यों? लास्ट स्टेशन हो साथीहरू पहाडको। यहाँ से उधर तो पहाड़ में जाती नहीं ना गाड़ी, ट्रेन ना।
हाँ,
ओहो, ऊपर पहाड़ी पहाड़ी क्षेत्र एकदम
हमारो क्षेत्र लग गया।
हाम्रो क्षेत्र लग गया। बढ़िया लग रहा ना वहाँ से उधर। मतलब यहाँ इतना ठंड भी नहीं है ना सुबह के टाइम पे।
वो तो गर्मी है ना, दिन भर की गर्मी है।
हाँ मतलब ठीक है यहाँ ना। त्योदेखि उता चाहिँ हाम्रो गाडीको ग्यारेज छ, ग्यारेजको अटो भिलेज, त्यहाँ चाहिँ गाडीको काम हुन्छ। मान्छेहरू चाहिँ जाने। सुबह मर्निङ में कितने बजे आती हो?
पता नहीं।
सुबह ही आती शायद, तभी जाके लोग आ रहे हैं ना। चलो यहाँ से नीचे चलते हैं या उधर से चलना है?
नहीं, लंबा हो गया।
वहाँ से बहुत लंबा हो जाएगा। अब हम यहाँ से सीधे पटरी में, पटरी से निकलने के बाद बाहर की तरफ
वो वाली पटरी फिल्म में बैठ जाती, वो वाली पटरी जिसमें टांग फंस जाती है।
कोटद्वार।
वो वाली पटरी नहीं रहती जिसमें टांग फंस जाती है फिल्म में।
चलो भैया, सुबह सुबह के टाइम पे बढ़िया लग रहा है यार यहाँ पे ना। देख तो कल हम जो गली पे आए थे वो कौन सा था? वो वाला था ना, उधर वाला। चलो ल साथीहरू, अब देखाउँछ तपाईँहरूलाई ग्यारेज गएर है त।
जा रहे नितिन?
हम जा रहे हैं टायर लेने। हम आए एंजॉय करने।
Check this out. तो साथीहरू कस्तो लागिरहेको छ पुरा गाडीको चाहिँ यहाँ पर चाहिँ पहिलोको चाहिँ चल जरा चल चल।
इधर इधर इधर।
पंख नहीं छूटे उसके, पंख नहीं छूट रहे।
नहीं।
चल एक ढूंढेंगे तो मेरे को लग रहा है मोर के पंख मिल जाएंगे यार यहाँ ना।
हाँ।
सो फाइनल साथीहरू हामी चाहिँ गाडी लोड गरेर हिजो राति